मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी तपाईलाई मनोरञ्जन टिभीमा प्राविधिकहरू जो चलचित्र बनाउनको लागि पर्दा पछाडिबाट दिनरात मेहनत गर्छन् ती प्राविधिकहरू रमाइलो गरेको ठाउँसम्म लाँदैछौँ। राजधानीको बालाजु स्थित 22 धारामा यतिखेर हामी तपाईलाई लिएर जाँदैछौँ, जहाँ नेपाली चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको पिकनिक कार्यक्रममा। यतिखेर नेपाल चलचित्र प्राविधिक सङ्घले प्राविधिकहरूको हक हितको लागि कोख खडा गर्ने भन्दै पिकनिकको आयोजना गरेको छ। पिकनिकमा नेपाली चलचित्र कर्मीहरूको पनि उपस्थिति रहेको थियो। मेकअप म्यान होस्, आर्टिस्ट होस् अथवा लाइटम्यान होस्, जुनसुकै विधाका प्राविधिकहरू चलचित्र प्राविधिक हुन् भन्दै प्राविधिक सङ्घले आयोजना गरेको पिकनिकमा करिब 300 जना भन्दा बढी प्राविधिकहरू सहभागी थिए।
दिएको भएर दुई चार शब्द बोल्न बाध्य भएको छु। सर्वप्रथम त यो आउँदै गरेको नव वर्ष।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई, पूर्व अध्यक्ष राजकुमार राई लगायत चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटा, त्यस्तै कलाकार बुद्धि तामाङ हैटको पनि उपस्थिति रहेको थियो भने थुप्रै त्यस्ता प्राविधिकहरूको पनि उपस्थिति रहेको थियो। अबको क्रममा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा के भन्छन् यो पिकनिकको विषयमा, अबको क्रममा यो जानकारी मनोरञ्जन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हैटका विशेष हैटलाई एकचोटि आफ्नो शुभकामनाको लागि अनुरोध गर्दछु। बुद्धि तामाङजी हैट भन्नेलाई पहिल्यै डिमान्ड आइसक्यो, हैट भनेर अब के हैट गर्नुहुन्छ हेरौँ है।
मेरै पालामा बज्दो रहेछ त एकचोटि। धन्यवाद मनोज दाईलाई। यस सभाका सभापतिज्यू र आदरणीय एकदमै आदरणीय दाईहरू हुनुहुन्छ, मैले सबैलाई नमस्कार तथा ढोक टक्राएँ र सम्पूर्ण प्राविधिक साथीहरू, मैले भन्नुपर्ने कुरा त खै के नै छ र होइन। 2076 सालको बेसरी शुभकामना छ। 2076 सालमा चाहिँ दामी दामी मुभीहरू हामीले बनाउन सकौँ, तपाईँहरूले काम गर्न पाऊँ, हामीले काम गर्न पाऊँ, यही मेरो शुभकामना छ। यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो, धन्यवाद। के छुट्यो मनोज भाइ? हस्, धन्यवाद।
अब यहाँ अलिकति एकछिन बुद्धि, एकछिन हाम्रो प्राविधिकहरूले त सिनेमामा त देखिरहेको छँदैछ, तर एकछिन एउटा केही एउटा जाओस् भन्ने सबैको डिमान्ड हो। ए ल, यो डिमान्ड भएको हुनाले चाहिँ एउटा बुद्धिबाट चाहिँ एउटा केही हाम्रो दिमाग अलिक बुद्धि फिरोस् न एउटा चिज केही।
म यस्तो खालको कमेडियन आर्टिस्ट परेछु कि जोक ज्यानज्याला आउँदैन, अरूले सुनाएको जोकमा पनि 3 मिनटपछि हाँस्ने खालको कलाकार परेछु। अब मैले के गर्नु, जोक भनेपछि ए हो र भनेर पछि मात्रै हाँस्ने खालको पर्यो। मैले के कसरी पो गर्नु त, खोइ के गर्नु दाजु, ल भन्नु त। एउटा सानो अब त्यो हैट मात्र त कतिचोटि भन्नु होइन, त्योभन्दा अर्को छैन। अब के गर्नु, मलाई त अलमल्ल पऱ्यो, माफ पाऊँ, धन्यवाद। सानो डायलगले त सुन्दैन होला नि त, ठुलै आउनु पर्ने तर छैन। के भन्नु रे है, धेरै पछाडि यसरी पिकनिकमा आएर यसो बस्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ। त्यति हो।
धन्यवाद बुद्धिजी। त्यस्तै हामीलाई नेपाल चलचित्र निर्माता सङ्घबाट पनि 3000 रुपियाँ सहयोग प्राप्त भएको छ। हाम्रा ट्राभल एजेन्सीका हाम्रा मित्र हुनुहुन्छ, अहिले हाल निर्माता पनि हुनुहुन्छ, उहाँलाई पनि खाता लगाएर समाप्त गरिदिनु हुन।
यस रमाइलो कार्यक्रमका सभापति महोदय अनि चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष चलचित्रकर्मी राजकुमार राईजी, चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाजी लगायत यस ड्यासमा आसीन सम्पूर्ण मित्रहरू, र यस वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी र यस प्राविधिक सङ्घका सम्पूर्ण पदाधिकारी मित्रहरूमा मेरो न्यानो अभिवादन र आउँदै गरेको 2076 सालको नयाँ वर्षको शुभ उपलक्ष्यमा सम्पूर्ण मित्रहरूलाई सुस्वास्थ्य, दीर्घायु र हार्दिक दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमा आज एउटा सराहनीय कार्य मैले यहाँ पाएँ कि आज वनभोज हामी रमाइलो गर्नेमा यहाँ उभ्यौँ, तर पनि हामी रमाइलो र हामी प्राविधिकहरू मिलेर एउटा आपतकालीन एउटा कार्यक्रम कुनै बेला अप्ठ्यारो पर्छ, तत्कालीन पैसा चाहिन्छ भनेर जुन एउटा राहतको लागि एउटा सङ्कलनको कार्यक्रम पनि यहाँ रहेछ। म त्यसबारेमा चाहिँ अहिले म यति गर्छु यस्तो गर्छु म भनेर वचन दिन सक्दिनँ, तर पक्कै पनि सोचेको भन्दा मैले मेरो पकेटबाट भन्दा पनि मैले चाहिँ केही रकमहरू कसरी यस्तो सुकार्यको लागि के गर्न सक्छु म पहल गरेर म पक्कै पनि सहयोग गर्ने एउटा वचन पनि गर्दै तपाईँहरूलाई दिन्छु। र हामी आज रविन्द्र खड्का भनेर चिनिने म जस्ता सम्पूर्ण धेरै कलाकारहरूको चलचित्र एउटा सफल।
अध्यक्ष स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो 22 धारामा यतिखेर के को यो माहौल देखिरहेको छौँ नि,
यो चाहिँ चलचित्र प्राविधिक सङ्घबाट एउटा दुईटा काम गर्न खोजेको। एक त नयाँ वर्षको आगमन गर्दै आउँदै गरेको नववर्षको लागि शुभकामना आदान प्रदानको एउटा प्रोग्राम पनि हुने भयो। अनि एक त हाम्रो चाहिँ नि आपतकालीन कोष छ नेप्टामा प्राविधिकहरूको हितको लागि, त्यो कोषको अभिवृद्धिको लागि पनि हामीले यो प्रोग्राम आयोजना गरेको।
वनभोज कार्यक्रम है, यसरी बुझ्दा हुन्छ।
हजुर हजुर, वनभोज कार्यक्रम
कतिजना प्राविधिकहरू आज उपस्थिति हुनुहुन्छ, के छ अलिकति
300 जना जति छ आज। अधिकांश सुटिङ भएको कारणले हामीले सुटिङलाई कम्पलसरी आउनुपर्छ भनेको छैन, तर त्यो 300 जना उपस्थित छन्।
अपेक्षित अनुसार कस्तो छ त आउने?
ठिक छ, राम्रो छ, सेटिस्फाई छ हामी।
यो कोषबाट भन्नुभयो, खास कस्तो अलिकति अझ ब्रिफ भनिदिनु न।
यो कोष चाहिँ अभिवृद्धि गर्नुको चाहिँ नि उद्देश्य चाहिँ के हो भने कुनै पनि प्राविधिकहरू कहिलेकाहीँ इमिडिएटली दुर्घटना केही त्यस्तो पऱ्यो, बिरामी भयो, अचानक भयो, इमिडिएटली भइहाल्यो भने त्यो टाइममा आफूसँग के भन्छ आर्थिक हिसाबले आफू कमजोर भएको खण्डमा त्यस्तो प्राविधिकहरूलाई चाहिँ इमिडिएटली चाहिँ नि राहत दिने हेतुले चाहिँ यो प्रोग्राम आयोजना गरेको। कोर्स पनि त्यसरी नै स्थापना गरेको,
वनभोज पहिला पनि हुने गर्थ्यो कि अथवा के छ?
पहिलोचोटि गरेको यो।
पहिलोचोटि यो गर्दै गर्दाखेरि आजसम्म कस्तो छ अहिलेसम्मको स्थितिमा?
हजुर हजुर, रमाइलो लाग्यो मलाई त एकदम, हामीलाई त एकदम रमाइलो लागिरहेछ प्राविधिकहरू।
है, यो मुख्य चाहिँ गरौँ भन्ने चाहिँ कसको थियो त? अध्यक्ष हिसाबले तपाईँको थियो अथवा अरू कसैको के थियो?
होइन, सोच त हाम्रो पहिलादेखि नै थियो, तर पनि सबैले गरिरहेको भएको कारणले तर यो चिजलाई अब त्यति मूर्त रूप नपाउला कि भन्ने हिसाबले हामी नगरिकन बसेको।
अलिकति
अस्ति नै फागुन 1 गते नै गर्ने भनेर हामीले छलफल चाहिँ गरेको। त्यसपछि फेरि हामी व्यस्त भयो त्यो हाम्रो इन्टरनल कामले, कार्य समितिको साथीहरू। त्यसपछि यो वैशाखको चाहिँ नि पूर्व सन्ध्यामा हामीले गरेको।
धेरै पुराना टेक्निसियनहरू पनि देख्यौँ हामीले, अहिलेका नयाँ पनि देख्यौँ होइन, आपसी रूपमा चिनजान पनि भइरहेछ होइन।
हजुर हजुर,
कस्तो माहौल चाहिँ अलिकति सुनाइदिनु यो पारिवारिक प्राविधिकको।
यो माहौल त एकदमै राम्रो छ नि, पारिवारिक पनि एक किसिमको चाहिँ नि धेरै लामो टाइमदेखि 15-20 वर्षदेखि नै नभेटेको आफूभन्दा सिनियर टेक्निसियनहरू अग्रज दाईहरू पनि आज उपस्थित भएको छ। त्यसले झन् एक किसिमको हाम्रो चाहिँ नि उपस्थितिमा एक किसिमको खुसी थपिदिएको छ।
कोषको गठन भनेपछि अलिकति भित्र यो वनभोज कार्यक्रमको लागि चाहिँ अलिकति शुल्क पनि अलिकति महँगै छ कि के छ?
शुल्क एकदम न्यून राखेको छ हामीले जम्मा 700 रुपियाँ राखेको छौँ।
700 रुपियाँमा जस धेरै नै
हजुर, अझ हामीले त 500 मात्र राख्न खोजेको प्राविधिकलाई सहज होस् भनेको निम्ति, तर 500 भन्दा बढी त क्याटरिङलाई पनि पर्ने भएको कारणले हामीले 700 राखेको हो।
उहाँहरूको खर्च पछि गएर उहाँहरूलाई नै खर्च हुन्छ कोष मार्फत होइन।
हजुर हजुर हजुर
अब यो कोषको कुरा नै रह्यो होइन, अपेक्षित रूपमा चाहिँ आज कतिजनालाई चाहिँ अपेक्षा गर्नुभएको थियो वनभोजमा आउने जुन प्राविधिकहरू र अहिलेसम्म आएकोमा चाहिँ कस्तो छ?
हजुर, हामीले धेरै राखेको थियौँ नि, किन हामी कहाँ त थुप्रो सदस्यहरू छन्, तर अधिकांश व्यस्त भएको कारणले हामीले अपेक्षा गरेको नै 300 जना थियो, 300को हाराहारी छ।
यो प्राविधिक सङ्घको कार्यक्रममा हामीले चलचित्र विकास बोर्डका अध्यक्षलाई पनि देख्यौँ, चलचित्र पत्रकार सङ्घ लगायत प्रहरीको वरिष्ठ पनि देख्यौँ। को को हुनुहुन्थ्यो आज अलिकति भनिदिनु न।
अब चलचित्र विकास बोर्डको वर्तमान अध्यक्षजी हुनुहुन्थ्यो, चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईजी पनि हुनुहुन्थ्यो, अनि हाम्रो पत्रकार सङ्घको के भन्छ अध्यक्ष सन्दीप सापकोटाजी हुनुहुन्थ्यो। हामीले धेरै सबै सङ्घ संस्थाको अध्यक्षज्यूहरूलाई आह्वान गरेको थियो। नृत्य सङ्घको अध्यक्ष चाहिँ लन्डन जानु परेको कारणले उहाँ उपस्थित हुनु भएन, उहाँको चाहिँ प्रतिनिधित्व पठाइदिनु भएको थियो।
जस्तै निर्देशक समाजको अध्यक्षज्यू बिरामी हुनुभएको कारणले आउनु भएन, अनि द्वन्द्व सङ्घको अध्यक्षज्यू सुटिङ परेको कारणले उहाँ आउनु भ्याउनु भएन। त्यही हो
ओके, आजको यो वनभोज कार्यक्रमको मेन गोल, सिद्धान्त, उद्देश्य चाहिँ के हो त सर्टकटमा?
उद्देश्य त प्रश्न अघि नै भने एउटै मात्रै हो। एक त हाम्रो लामो टाइमदेखि हामी एउटै चाहिँ नि उसमा चाहिँ नि ठाउँमा हामी भेला हुन पाएको छैन। चुनावमा पनि त्यति खासै त्यो रमाइलो माहौल हुँदैन थियो। त्यसले यो के भन्छ पिकनिक वनभोज आयोजना गरेपछि यसको माध्यमबाट हामीमा एक अर्काको चाहिँ लामो टाइमदेखि चाहिँ नि दूरी भएको पनि सँगै हुने भयो, एउटा इन्टरेक्सन पनि हुने भयो, एकअर्काको चाहिँ आफ्नो चाहिँ नि समस्याहरू पनि एकअर्कासँग सेयर गर्न पायो, सेयरिङ र केयरिङ दुइटै हुने भएको कारणले उद्देश्य चाहिँ इमर्जेन्सी कोर्सलाई अभिवृद्धि गर्ने उद्देश्य नै हो।
Thank you. मनोरञ्जन टिभी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।